राष्ट्रसंघीय शान्ति मिसनमा नेपालले चाहेको प्राथमिकतानेपालले शान्ति मिसन अन्तर्गत द्वन्द्वग्रस्त मुलुकहरूमा गएर लगातार रूपमा उत्कृष्ट काम गरेर देखाउँदा समेत माथिल्लो तहमा स्थान नपाउनुमा नेपालको कूटनीतिक प्रयास नै कमजोर रहेको विश्लेषण भइरहेको छ। न्युयोर्क, अमेरिका सन् 2023 को जुनमा नेपाल भ्रमणको क्रममा शान्ति मिसन हेर्ने संयुक्त राष्ट्रसंघका उपमहासचिव अतुल खरेललाई अन्तर्क्रियाको दौरान सोधिएको थियो, विश्व शान्ति स्थापनार्थ नेपालले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। नेपाली शान्ति सैनिकको सूचीमा नेपाल पहिलो नम्बरमै छ। तर किन नेपाली सुरक्षा अधिकारीहरूलाई राष्ट्रसंघले माथिल्लो नीतिगत तहमा जिम्मेवारी दिँदैन? खरेलको जवाफ थियो, सायद तपाईहरूले याद नगर्नु भएको होला, हामीले नेपाललाई पर्याप्त स्थान र भूमिका दिएका छौं र भविष्यमा पनि त्यसलाई निरन्तरता दिनेछौं। खरेलले त्यसो भनिरहँदा र नेपालका शान्ति सैनिकहरूको संयुक्त राष्ट्रसंघका महासचिवहरूले एकपछि अर्को गर्दै प्रशंसा गरिरहँदा नेपालले युएनको मुख्यालयमा नीतिगत रूपमा काम गर्न पाउने र सम्बन्धित महत्त्वपूर्ण विभागहरूमा नेतृत्व गर्ने अवसर मिलेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर युएनको 79औं महासभामा आइरहँदा नेपालले शान्ति स्थापनार्थ खेलेको भूमिका र पाउनुपर्ने अवसरको बारेमा कुरा उठाउनुपर्ने मुख्य एजेन्डा हुनेछ। पूर्व प्रधान सेनापति राजेन्द्र क्षेत्री नेपालले विश्वभरका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा गएर लगातार रूपमा उत्कृष्ट काम गरेर देखाउँदा समेत माथिल्लो तहमा स्थान नपाउनुलाई नेपालको कूटनीतिक प्रयास कमजोर भएको ठान्छन्। फिल्डमा उत्कृष्ट काम गरेर देखाएको नेपालले अब युएनको मुख्यालयमा नीतिगत निर्माण तहमा र निर्णय गर्न पाउने पदमा जिम्मेवारी पाउनुपर्छ। हाम्रो कूटनीतिक तहबाट त्यसको लागि लबिङ गर्न आवश्यक छ। समग्रमा हेर्दा मैले नेपालको कूटनीतिक लबिङ कमजोर देखेको छु। त्यसलाई सुधार गर्न आवश्यक छ, उनी भन्छन्। तथ्याङ्कमा हेर्ने हो भने नेपाल अहिले सबैभन्दा बढी शान्ति सैनिक पठाउने सूचीको पहिलो नम्बरमा छ। युएनको शान्ति मिसन गर्ने विभागले पछिल्लो पटक सन् 2024 को जुलाई 31मा उल्लेख गरेको तथ्याङ्क अनुसार नेपाल विश्व शान्तिको लागि सुरक्षार्थ खटिनेमा पहिलो नम्बरमै बसेको हो। नेपाल विगत एक वर्षभन्दा बढी समयदेखि उक्त स्थानमा रहेको छ। नेपालपछि रुवान्डा, तेस्रो नम्बरमा बङ्गलादेश, चौथोमा भारत, पाँचौंमा इन्डोनेसिया, घाना, छैटौंमा पाकिस्तान, सातौंमा चीन, आठौंमा मोरक्को, नवौंमा इथोपिया र दशौंमा तान्जानिया रहेको छ। अहिले नेपालबाट विभिन्न मिसनहरूमा 40 विज्ञहरू, सशस्त्र प्रहरी बलबाट 180, व्यक्तिगत रूपमा 33, कर्मचारीका रूपमा 113 र शान्ति सैनिकका रूपमा 5753 सहित 6119 जना रहेका छन्। जसको तुलनामा दोस्रो स्थानमा रहेको रुवान्डाको कुल संख्या 5876 छ भने तेस्रो स्थानमा रहेको बङ्गलादेशको कुल संख्या 5866 रहेको छ। युएनले सन् 1948 देखि शान्ति सैनिक खटाउने गरे पनि नेपालले सन् 1958बाट मात्रै उक्त जिम्मेवारी वहन गर्न थालेको हो। नेपाल सन् 1955मा युएनको सदस्य भएपछि विश्व शान्तिमा भाग लिन थालेको हो। नेपालबाट पहिलो पटक सन् 1958मा United Nations Observer Group in Lebanon युनिफिलमा नेपाली सैनिक पर्यवेक्षकका रूपमा खटिएका थिए। नेपालले कन्टिन्जेन्टका रूपमा सन् 1974 देखि नेपाली शान्ति सैनिकको फौजलाई युनिफिलमै खटाएको हो। नेपालले विगत 66 वर्षे आफ्नो शान्ति मिसनमा 44वटा मिसनहरूमा काम गरिसकेको छ। नेपाली सुरक्षाकर्मीहरूसँग 2 दर्जनभन्दा बढी मुलुकमा काम गरेको अनुभव छ। नेपालले द्वन्द्वग्रस्त युरोप, अफ्रिकी, पश्चिम एसिया, सामुद्रिक मुलुकहरूदेखि एसियाका विभिन्न समस्याग्रस्त मुलुकमा शान्ति सैनिकको रूपमा काम गरिसकेको छ। नेपालले काम गरेका मुलुकहरूमा Lebanon, Bharat, Pakistan, Sinai, Tajikistan, Kuwait, Iraq, Haiti, Israel, Somalia, पहिलेको युगोस्लाभिया, पूर्वी Slovenia, Macedonia, Libya, Kosovo, Sierra Leone, Congo, Timor Leste, Ivory Coast, Liberia, Syria, Burundi, Georgia, Sudan, Morocco, Sudan, दक्षिणी सुडान, यमन लगायत मुलुकमा काम गरेको अनुभव छ।
नेपाली सेनाको तथ्याङ्क अनुसार विगत 66 वर्षमा नेपाली सेनाबाट 1,53,108 सैनिकहरूले विश्व शान्तिको लागि भूमिका निर्वाह गरिसकेका छन्, जसमध्ये 73 जनाको ज्यान गएको छ भने 83 जना घाइते भएका छन्। नेपालले युएन मिसनमा गएर हालसम्म प्राप्त गरेको महत्त्वपूर्ण पदहरूमा 7 फोर्स कमान्डर र 1 सहायक सैनिक सल्लाहकार हो। नेपालबाट उपरथी कृष्ण नरसिंह थापा, उपरथी भित्री शमशेर राणा, उपरथी पवनजङ्ग थापा, उपरथी बालानन्द शर्मा, उपरथी पूर्णचन्द्र थापा, उपरथी ईश्वर हमाल र रथी निर्मल कुमार थापा फोर्स कमान्डर भएका हुन्। यस्तै उपरथी चित्रबहादुर गुरुङले सहायक सैनिक सल्लाहकार मिलाडको रूपमा युएन मुख्यालय न्युयोर्कमा काम गरे। युएनकै सन् 2024 मार्च 31 सम्मको तथ्याङ्क अनुसार सन् 1948 देखि विश्वमा हालसम्म 71 वटा शान्ति मिसनमा शान्ति सैनिकहरू खटाइएको छ, जसमा अहिले विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा 11 शान्ति मिसनहरू छन्। ती 11 मिसनहरूमा 1047 मिसन विज्ञहरू, 6280 प्रहरी, 1643 कर्मचारी र 53,549 शान्ति सैनिकहरू खटिएका छन्। सन् 1948 देखि शान्ति स्थापनार्थ 4370 जनाले ज्यान गुमाएका छन्। युएन शान्ति मिसनको दौरान काम गर्न कति गाह्रो हुन्छ भन्ने ज्वलन्त उदाहरण हो इजरायल र लेबनान बीचको सीमा क्षेत्र हेर्ने United Nations Interim Force in Lebanon UNIFIL. गत वर्ष अक्टोबर 7 मा प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायलमा आतंकवादी आक्रमण गरेपछि सुरु भएको इजरायल प्यालेस्टाइन द्वन्द्व अझै जारी छ। 42,000 भन्दा बढीले उक्त द्वन्द्वमा ज्यान गुमाइसकेका छन्, तर पनि त्यो युद्ध कहिले अन्त्य हुन्छ भन्ने अझै टुङ्गो छैन। युद्ध टुङ्गिनुपर्ने बेलामा झन झन परिपरिका अन्य मुलुकमा पनि फैलिएको छ। त्यसको प्रत्यक्ष असर इजरायलको छिमेकी देश लेबनानमा पनि परेको छ। लेबनानमा हमास र इरानलाई समर्थन गर्ने अर्को विद्रोही राजनीतिक समूह हिजबुल्लाह छ। पछिल्लो समय इजरायलले हिजबुल्लाहका प्रमुखलाई मारेपछि दुई मुलुक बीचमा थप द्वन्द्व चर्किएको छ र यसको असर सिधै इजरायल र लेबनानको सीमा क्षेत्र ब्लू लाइन संयुक्त राष्ट्र संघले दुई मुलुक बीचको विवादलाई कम गर्नको लागि कोरिदिएको सीमा रेखामा बस्ने शान्ति सैनिकहरूलाई असर परेको छ। युनिफिलमा अहिले 50 मुलुकका शान्ति सैनिकहरू छन्, जसमा नेपालबाट एउटा 876 जना सैनिकहरूको बटालियन रहेको छ। उक्त टोलीले अन्य सैनिकहरूले जस्तै बङ्करमा बसेर त्यस क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न दिनरात काम गरिरहेको छ। पूर्व प्रधान सेनापति क्षेत्री नेपालीहरूले विभिन्न महत्त्वपूर्ण स्थानमा उत्कृष्ट भूमिका निर्वाह गरिसकेकोले अब माथिल्लो तहमा पनि जिम्मेवारी पाउनुपर्ने प्रश्न पारे। क्षेत्री प्रधान सेनापति हुँदा नै नेपालले युएन शान्ति मिसनमा 10,000 नेपाली सैनिकहरूलाई पठाउने गरी प्रस्ताव सरकार सामु प्रस्तुत गरेका थिए र त्यो पारित पनि भयो। उनले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघको महासभाका दौरान न्युयोर्क भ्रमण गर्दा युएन मिसनमा नेपालीहरूको माथिल्लो तहमा अवसर पाउनुपर्ने विषयमा महत्त्वका साथ राख्नुपर्ने सुझाव दिए। प्रधानमन्त्रीज्यूले युएनका महासचिवदेखि अन्य उच्च पदाधिकारीहरूसँग भेटवार्ता गर्दा उच्च तहमा जिम्मेवारी पाउने विषयलाई प्राथमिकता दिएर उठाउनुपर्छ, क्षेत्रीले भने। क्षेत्रीले त्यसो भनिरहँदा उनी पछिका प्रधान सेनापति प्रभुराम शर्माले भने, संयुक्त राष्ट्र संघले नेपाली सेनालाई सैनिक